तपाईँ प्लेन चढ्न जानुहोस्, दुई दोब्बर भइसक्यो। त्यही लुटबाट यिनीहरूको के अरे राजनीति टिकेको छ। पाएकै छैन, कसले ठेक्का कसले पाए? यो नेपाल आर्मीलाई बदनाम गराउनेमा पूर्णचन्द्र हो। ताकत छ भने शेरबहादुरलाई प्रहार गर्नु नि, मोदी त एक्लै छ नि। नेपाली सेना एउटा यस्तो संस्था हो जसको बलमा नेपाल टिकेको छ। यिनीहरूसँग कसैसँग नेपालभित्र डराउँछ प्राइम मिनिस्टर भन्यो त्यो हो नि, सिएनसीसँग डराउँछ। शेरबहादुरले यो गर्नै पर्दैन थियो
ओली खुसी पार्ने कुरासँग यो सम्बन्धित हो।
हो नि। 118 अरब होइन, मैले त 90 अरबमा बन्नुपर्छ भन्ने मान्छे म हुँ। डाक्टर गोविन्द र डाक्टर हाम्रो स्वर्णिम छैनन् है, यी दुईवटा फोटोकपी हुन्। अहिलेको संविधानले आर्जुलाई प्राइम मिनिस्टर बनाउन दिन्छ? दिँदैन नि। विद्याजी आउने बित्तिकै यी कम्युनिस्टहरू एक हुन्छ। मोदी किन आउँदैन काठमाडौँ? यहाँ आउने बित्तिकै कालो झन्डा देखाउँछन्, यिनै पार्टीका कार्यकर्ताहरूले देखाउँछ। ओलीजीको त अब सर्वनाशै भइसक्यो।
हामीसँग कुराकानीका लागि श्यामबहादुर बस्नेत हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
समीकरण काङ्ग्रेस एमालेको छ र यो समीकरणबाट समीकरणको राजनीतिभित्र दुई तिहाईको सरकार छ। यो सरकारमा ओलीको कुरा गर्नु परेन, पर्याप्त ओलीबारे प्रसङ्ग अमेरिकादेखि नेपालसम्मका प्रसङ्गहरू आइ नै राखेका छन्। तर धेरै मान्छेहरूले काङ्ग्रेसभित्रको इतर पक्ष यति निरीह किन भन्ने एउटा जिज्ञासा मान्छेहरूले गर्न थालेका छन् एकातिर भने, अर्कातिर यो समीकरणबाट काङ्ग्रेस बेनिफिट लिँदैछ कि नोक्सान बिहोर्दैछ भन्ने पनि धेरैको अहिले जिज्ञासा उठेको छ। समीक्षा सुन्न चाहेका छन् मान्छेहरूले। नेपाली काङ्ग्रेसको निरीहता, इतर पक्षको निरीहता र फाइदा बेफाइदा यो कतातिर जाँदैछ काङ्ग्रेसको समीकरणको सरकार भनेर मानिसहरूले अहिले ठुलो जिज्ञासापूर्वक हेरेका छन्। मन्त्रीहरू, काङ्ग्रेसका मन्त्रीहरूको आलोचना पनि उति नै बढेको छ। ओली बराबरको आलोचना अहिले काङ्ग्रेसका मन्त्रीहरूको पनि छ, तर सबै मौन छन्। एमाले विरुद्ध पनि मौन छ, काङ्ग्रेस विरुद्ध पनि मौन छ। यो के भएको हो? यो आलोचना मान्छेले गरिखाएको देख्न नसकेर आलोचना गरेका हुन् कि काङ्ग्रेस एमालेको होइन, साँच्चै गडबडी भइराखेको छ? के हो श्याम सर, बताइदिनुहोस्।
हेर्नुहोस् ज्योति भाइ, जहाँसम्म कङ्ग्रेसको कुरा, डेमोक्रेट्सको कुरा गरौँ, किनभने यहाँ दुईवटा फ्याक्सन छ, एउटा डेमोक्रेटिक फ्याक्सन भन्छ, एउटाले आफूलाई लेफ्ट फ्याक्सन भन्छ, कम्युनिस्ट फ्याक्सन भन्छ, होइन? यी दुइटै फ्याक्सनका नेताहरूको अस्तित्वको लडाइँ हो यो। जहाँसम्म कङ्ग्रेसको मात्रै कुरा गर्नु छ, तपाईँले कङ्ग्रेसबाट सुरु गरेको हुनाले कङ्ग्रेसको नेतृत्व भनेको शेरबहादुरजी, उहाँको एउटै नजर छ, त्यो हो कुर्सी। त्यो कुर्सी पाउनलाई उहाँले आफ्नो पार्टी युज गर्नुभएको छ। त्यो कुर्सीलाई आफ्नो पार्टीलाई जिउँदो राख्नको लागि माफियाहरूलाई साथ दिनुभएको छ। त्यसको लागि बचाउनको लागि, माफियाहरूलाई बचाउनको लागि लुटको सहारा लिनुभएको छ। जुन चिज यो समीकरणको आधार होइन। यो समीकरणको आधार दुईटा हो, एउटा संविधान संशोधन गर्ने र एउटा जनमुखी संविधान। जनमुखी भन्नाले फेरि त्यो साम्यवादी भनेको होइन, जनताको लागि संविधान। संविधान जनताको लागि हो, संविधान नेताहरूको लागि होइन। संविधानले जनताको लागि अधिकार दिन्छ, जनताको अधिकारको संरक्षण गर्छ, जनताको उन्नतिको लागि संविधान भएको हुनाले यसको बेसै ठिक छैन कङ्ग्रेसको। हेर्नुहोस्, एमालेको त कुरै छोडिदिनुहोस् है। जब यो दुईटा चिज, संविधान संशोधन र आर्थिक व्यवस्थाको समाधान, यो दुईटा चिजबाट नै जब यो समीकरण हटिसकेपछि असन्तुष्ट हुने नै भयो। हेर्नुहोस्, अब यसलाई सुरु गरौँ अमेरिकाबाट। अस्ति भर्खर अमेरिकाबाट टुर सिद्ध्याएर, तिनवटा टुर सिद्ध्याएर हिजो मात्रै हाम्रो परराष्ट्र मन्त्री आउनुभयो, जसले चाहिँ नेपाली कङ्ग्रेसलाई प्रतिनिधित्व गरेको छ है। त्यहाँ मोदी पनि त्यहाँ थिए अमेरिकामा। त्यहाँ तिनवटा चिज बडा सिग्निफिकेन्ट भएको छ। हेर्नुहोस्, त्यहाँ क्वाड्सको मिटिङ भयो। क्वाड्सको मिटिङ भनेको अमेरिका, इन्डिया, जापान र अस्ट्रेलिया। हेर्नुहोस्, र बाइडनले के भन्यो भनेदेखि अब क्वाड्सको नेतृत्व र भविष्य चाहिँ मोदीजीमाथि छ भनिदियो। क्वाड्सको लक्ष्य के हो भनेदेखि चाइनालाई कन्टेन गर्नु या रोकेर राख्नु, यथास्थितिमा राख्नु, बढ्न नदिनु हो। त्यसले के देख्यो भनेदेखि इन्डिया र चाइना आम्ने सामने भए। एक त बोर्डरको हिसाबले पनि आम्ने सामने नै छन्, तर पावर स्ट्रगलमा पनि आम्ने सामने भयो। एउटा त्यो इन्डियाले आफ्नो नीति चेन्ज गरेको छ नि, विदेशी नीति हेर्नुहोस् पडोसीसँगको, त्यो चिज हाम्रा नेताहरूले बुझेका छैनन्। आर्जुजीले त बुझ्नु भएकै रहन्छ। उनले के भने हामी समदुरी होइन, अहिलेसम्म हामी समदुरीको परराष्ट्र नीतिमा थियौँ, अब हामी समसहयोगी सहकार्य भनेपछि मिलेर जाने हामी जान्छौँ भनेर भने। त्यसलाई बल दिनको लागि हामी दबावको राजनीति होइन, अब दबाव होइन प्रभावको राजनीति बनेको छ। अहिलेसम्म नेपालमा जसले पनि आफ्नो इच्छा या आफ्नो स्वार्थको लागि जसले पनि विदेशी शक्तिहरूले खेलेको छ त्यो दबावको आधारले गरेको छ। दबाव भनेको फोर्स मात्रै दबाव होइन, लालच पनि दबाव हो। तपाईँले किन्न सक्नुहुन्छ, त्यो पनि दबाव हो, पैसाको दबाव, आर्थिक दबाव भन्छ त्यसलाई। त्यस कारणले अब यो चेन्ज भयो, त्यसको मतलब के हो भनेदेखि यहाँ नेपालको हित चाहने नेतृत्व चाहेको छ, जो चाहिँ नेपाल फर्स्ट भनोस्। र नेपाल फर्स्टको आधार चाहिँ उसले जनतामा प्रभाव पार्ने भयो, किन जनताको लागि काम गर्ने भएपछि जनताको प्रभाव नभएको नेतृत्वलाई उसले साथ दिँदैन भन्ने कुरा इन्डियाले साफ भन्यो, किन उसको प्रभाव गर्नको लागि जनताको प्रभाव त हुनु पर्यो नि। तपाईँले एउटा चिज मार्क गर्नु भएको छ कि छैन ज्योति भाइ, त्यत्रो बल गर्दाखेरि पनि यो सरकारको प्राइम मिनिस्टरलाई मोदीले इन्डियाको निम्तो दिएन, त्यो त मान्नुहुन्छ अघि। त्यसले के देखाउँदैछ भनेदेखि आफ्नो प्रभाव यहाँ राख्नको लागि पनि ओलीजी ठिक होइन या यो गठबन्धन ठिक होइन भन्ने इन्डियाले राम्ररी बुझिसक्यो। किन बुझ्यो? आर्थिक समस्याको लागि कुनै पनि कदम चालेन यो सरकारले। मैले तपाईँहरूकै इन्टरभ्यूमा 2 महिनादेखि म कराउँदैछु, सबै इन्टरभ्यू दिँदाखेरि अरू केही नगरे पनि 3टा चिज गर्नु। सहकारीमा जम्मा भएका मान्छेको 50% पैसा दिनु, रिलिज गर्नु। लघुवित्तमा जम्मा गरेका 50% पैसा दिनु, कमसेकम 50%। उखु किसानको पैसा दिनु, दुध किसानको पैसा दिनु र निर्माण व्यवसायको पैसा दिनु। किन निर्माण व्यवसायको यो चार चिजको पैसा अगर आएन भनेदेखि यसपालिको दसैँ मान्न सक्दैन मान्छेले। यो दसैँ पनि यसै बेला आइसकेको छ। हेर्नुहोस्, यो चिजमा पुरा चुक्यो, त्यो इन्डियाले राम्ररी बुझेको छ। त्यसमाथिको यो अहिलेको मिसम्यानेजमेन्ट भयो, जुन अहिले प्राकृतिक विपद भयो, त्यसको जुन मिसम्यानेजमेन्ट भयो त्यसले झन् थपिदिएको छ। हेर्नुहोस्, यो last nail in the coffee भन्छ, कफन भन्छ नि त, लास्ट काँटी ठोकिएको हो। अब यसको खुल्ने चाहिँ चान्सेस छैन। हेर्नुहोस्, अब यहाँनिर के छ हेर्नुहोस्, मान्छेहरू यहाँ हाम्रा जति पनि विश्लेषकहरू छन् उनीहरू के भन्छन् भनेदेखि आर्जुजीलाई अगाडि बढाउँदैछ या आर्जुजीबाट थ्रुबाट गराउँदैछ भनेर। आर्जुजी भनेको के? अहिलेको संविधानले आर्जुलाई प्राइम मिनिस्टर बनाउन दिन्छ? दिँदैन नि। किनभने अहिलेको संविधानले आर्जुजीलाई प्राइम मिनिस्टर किन बनाउन दिँदैन भनेदेखि डाइरेक्ट इलेक्सन नजितेको मान्छेले प्राइम मिनिस्टर हुन पाउँदैन। त्यसको लागि संविधान संशोधन हुनु पर्यो। एकछिनलाई मानुस संविधान संशोधन गरायो अरे, आर्जुजी उभिने बित्तिकै त हाम्रो विद्याजी त तयार भएर बस्नु भएको छ। विद्याजी आउने बित्तिकै यी कम्युनिस्टहरू एक हुन्छ, त्यसपछि त बहुमत त कम्युनिस्टकै हुन्छ नि त, ज्योति भाइ, हुन्छ कि हुँदैन?
त्यस कारणले टाढा टाढासम्म पनि म शेरबहादुरजी आर्जुजी प्राइम मिनिस्टर हुन देख्दिनँ। शेरबहादुरजीको अवगुण के छ भनेदेखि अहिले ओलीजीलाई निकालेर शेरबहादुरजीलाई प्राइम मिनिस्टर बनाउँदाखेरि पनि जनताले विश्वास गर्दैन। जनताले विश्वास नगरेपछि इन्डियाको प्रभाव आउँदैन। यिनीहरूले दुईपल्ट मोदीलाई निम्तो गरे। आर्जुजी पर्सनली जाँदाखेरि गर्नुभयो दिल्लीमा, अस्ति गएर न्युयोर्कमा ओलीजीले पर्सनली गर्नुभयो। ओली मोदी किन आउँदैन काठमाडौँ? तपाईँले बुझ्नु भएको छ कि छैन? यहाँ यस्तो एन्टी मोदी वेभ छ हाम्रो बुद्धिजीवीहरूमा पनि, यस्तो छ कि यहाँ आउने बित्तिकै कालो झन्डा देखाउँछन्, यिनै पार्टीका कार्यकर्ताहरूले देखाउँछ। तपाईँले देख्नु भएको छ कि छैन? 14 को बेलामा 2014मा सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि आएदेखिको 3 पल्ट आइसक्यो मोदी। जनकपुरमा आयो, त्यहीँ भेट्यो, भैरवामा आयो, त्यहीँ के अरे शेरबहादुरलाई भेट्यो, काठमाडौँ आएको छैन नि। त्यहाँबाट मुक्तिनाथ कि कता गए, त्यहाँ एकपल्ट कता गए, त्यहाँबाट काठमाडौँ त आएको छैन। उसले के बुझेको छ भनेदेखि इन्डियन प्रभाव घटाउनको लागि यो 12 बुँदेले जति काम गरेको छ त्यति नै जनता लुट्नलाई गरेको छ। दोहोरो मारमा मोदी छ पर्सनली मलाई सोध्नुहुन्छ, र इन्डिया पनि दोहोरो मारमा छ। त्यस्तो अवस्थामा यहाँ आउन सक्ने स्थिति छैन। अब हेर्नुहोस् त, यो दुईटाले गरिदिँदाखेरि कङ्ग्रेसको शेरबहादुरलाई जनताले पत्याउँदैन, के अरे आर्जुलाई पनि पत्याउँदैन, ओलीजीको त अब सर्वनाशै भइसक्यो। उहाँको आफ्नै बोलीले पनि, व्यवहारले पनि, यो दसैँले पनि पहिलो लास्ट किल ठोकिदिन्छ। हेर्नुहोस्, यो दसैँ मनाउन नपाउँदाखेरि यो लुटको हेर्नुहोस् न, महँगाई 3 डबल भइसक्यो। तपाईँ प्लेनको भाडा किनेर के अरे प्लेन चढ्न जानुहोस्, 2 डबल भइसक्यो। यो सरकारले रोक्न सक्छ नि, तर किन रोक्दैन? किनभने त्यही लुटबाट यिनीहरूको के अरे राजनीति टिकेको छ। राजनीति यिनीहरू जनताको लागि गरेकै छैन नि त। त्यस्तो अवस्थामा उनीहरूले एउटा नयाँ नेतृत्व खोजेको छ। हेर्नुहोस्, आज दुर्गा प्रसाईको आन्दोलन लिनुहोस्, अभियान लिनुहोस् न, आन्दोलन पनि नहोस् अभियान, केशरबाजीको अभियान लिनुहोस्, यो सबैलाई कहीँ न कहीँबाट डाइरेक्टली इन्डाइरेक्टली इन्डियाको समर्थन छ। अरूले के भन्छन् त्यसको मलाई मतलब छैन, तर किन छ भन्नुहुन्छ भनेदेखि तपाईँले एउटा टेम्पो क्रिएट गर्नुहुन्छ, एकैचोटि भाल के अरे भल बगेको जस्तो त आउने होइन नि त। टेम्पो क्रिएट गर्नुहुन्छ, जनतालाई नेतालाई जनताको अगाडि नङ्गाइदिनुहुन्छ, अनि मात्रै त्यसले चाहिँ एउटा रिजल्ट निकाल्छ नि। बङ्गलादेश त भर्खर देख्नु हो नि हामीले, ती केटाहरूले स्टुडेन्ट्सहरूले सुरु गरेको 1.5 महिना लाग्यो, 1.5 महिनामा भाग्नु पर्यो। 2/3 सरकार थियो, अहिले पनि 2/3 सरकार छ यहाँ हामी करिब करिब अघि। यसले जनताको सपोर्ट छैन भन्ने कुरा, के अरे हाउसको सङ्ख्याले मात्रै जनताको सपोर्ट देखिँदैन भन्ने कुरा त इन्डियाले बुझिसक्यो। इन्डियाले त ठुलो धोका पाएको छ नि बङ्गलादेशमा, त्यो धोका यहाँ पाउन खोजेको छैन। अब जहाँसम्म कङ्ग्रेस इतर पक्षले के गरेको छ भन्नुहुन्छ भनेदेखि एमालेकरण भएको छ अहिले सरकार। तपाईँलाई भनौँ जुनसुकै मन्त्रालयको सचिवले डाइरेक्ट प्राइम मिनिस्टरसँग कुरा गर्छ, प्राइम मिनिस्टरको आदेश बिना त्यो मन्त्रालयको कुनै पनि नीति पास हुँदैन या क्याबिनेटमा आउँदैन। त्यो चिज कङ्ग्रेसले महसुस गरिसकेको छ, त्यो शेखरले महसुस गरिसकेको छ। शेखरलाई अप्ठ्यारो के छ भन्नुहुन्छ भनेदेखि उसका जुन 4-5वटा ग्रुपका जुन मन्त्री छन् त्यसलाई वापस बोलायो भनेदेखि तिनीहरू वापस आउँदैन। किन आउँदैनन् भन्नुहुन्छ भने झिँगा जब त्यो चास्नीमा टेक्छ नि, त्यहाँबाट उड्न सक्दैन। योभन्दा बेसी नभनौँ।
ठिक छ, यहाँनिर रोकेर समग्रमा काङ्ग्रेसलाई पनि यसले फलदायी परिणाम दिएको छैन, राष्ट्रलाई पनि यो समीकरणले उन्नत बाटो दिन सकेन, देखाउन सकेन भन्ने तपाईँको कुरा रह्यो। किन यो जे जगमा बनेको हो त्यो पुरा भएको छैन, त्यो सम्झौता अनुरूप छैन भनेर त शेखरले नै भनिराख्नु भएको छ। समझदारी अनुरूप गठबन्धन जान सकिराखेको छैन भन्ने कुरा आइसकेपछि यसमा धेरै बहस गर्नु परेन। तर मुख्य कुरा अहिले जुन खालको भेलबाडी गयो यसमा गृह मन्त्रालय नेपाली काङ्ग्रेसको भागमा परेको हुनाले र नेपाली काङ्ग्रेसको एउटा शालीन नेता रमेश लेखकजी गृहमन्त्री भएको अवस्थामा उहाँले विपदको सामना गर्ने सवालमा ठोस नीति लिन सक्नु भएन, उचित भूमिका खेल्न सक्नु भएन भनेर रमेश लेखकजीको बढी नै आलोचना भएको स्थिति छ अहिले। विपद कसैले ल्याएको कुरा होइन, व्यक्तिले ल्याएर आएको त होइन, तर सामना गर्नुपर्ने सन्दर्भमा जुन खालको नागरिकको सुरक्षा गर्न गृह मन्त्रालयले राज्यले दायित्व निर्वाह गर्नुपर्ने हो त्यसमा गृहमन्त्री असफल भए भन्ने ठुलो आलोचना छ, गृहमन्त्री लक्षित आलोचना छ एकातिर भने। अर्कातिर यो विपदमा दिलोज्यान दिएर खटेको प्रहरी, सेना, सशस्त्र प्रहरी, उनीहरूले जुन खालको भूमिका खेले उनीहरूलाई सघाउने दलको संयन्त्र परिचालित भएको देखिएन। एक्लै सेना प्रहरी उद्धारमा खटेको स्थिति हो विपदमा। त्यसका बावजुद पनि सेनाले हेलिकप्टर उडाइदिएन, सेनाले साथ दिएन, त्यसकारणले नागरिक बचाउन सकिएन भन्ने खालको अभिव्यक्ति मन्त्रीहरूको सुनियो। विशेष गरी नेपाली काङ्ग्रेसका मन्त्री रमेश लेखकजी र काङ्ग्रेसका कार्यकर्ताहरूको यस्तो खालको अभिव्यक्ति आयो। यो सेना विरुद्ध यसले सेनाको भावनामा ठेस पुर्याउने, सुरक्षाकर्मीहरूको भावनामा ठेस पुर्याउने कुरा होइन यो। यस्तो अभिव्यक्ति किन दिइराखेका छन् मन्त्रीहरू, यसलाई कसरी लिनुहुन्छ?
हेर्नुहोस्, नेपाली सेना एउटा यस्तो संस्था हो जसको बलमा नेपाल टिकेको छ।
त्यसैले साथ दिएन भन्ने आशय
म आउँदैछु अघि, टिकेको छ।
प्रचार गरिँदैछ।
यी बेकुफ हाम्रा नेताहरूलाई के चाहिँ थाहा छैन भनेदेखि यो प्राइम मिनिस्टरहरू सबैलाई थाहा छ, मन्त्रीहरूलाई थाहा छैन होला मेरो विचारमा। नेपाली सेनाले के अरे प्राइम मिनिस्टरले भनेको गलत नीतिलाई मान्दैन, त्यो चाहिँ लेखेर राख्नुहोस्। र यिनीहरूसँग कसैसँग नेपालभित्र डराउँछ प्राइम मिनिस्टर भनेको त्यो हो, सिएनसीसँग डराउँछ। यसको म अहिले धेरै व्याख्या गर्न चाहन्न। हेर्नुहोस्, तर दुःखको कुरा के छ भनेदेखि जसरी मैले अघि भने एमालीकरण गरेको छ। तपाईँले पृथ्वी सुब्बाको इन्टरभ्यू सुन्नुभयो कि सुन्नु भएन? उसमा यो हो टेलिभिजनमा जीवरामजीसँग लिएको थियो। उसले के भन्ने भनेदेखि नेपाली कङ्ग्रेसका मन्त्रीहरूको अक्षमताको कारणले चाहिँ सरकार यो हालत भएको, यिनीहरू मन्त्री हुने लायकै छैन भन्ने किसिमको चाहिँ इन्टरभ्यू दिएको छ। सबै दोष त्यहाँ हालेको छ। हेर्नुहोस्, अब कङ्ग्रेसले त्यसलाई चाहिँ जवाफ दिनु, एमालेको जवाफ दिनुको बदलामा मैले सुरुमा भने नि, कङ्ग्रेसको नेतृत्वको नजर चाहिँ त्यो कुर्सीमा मात्रै छ। एमालेलाई हामीले दोष लगायौँ भनेर भनेदेखि त्यो कुर्सी मैले पाउँदिनँ भन्ने शेरबहादुरजीलाई बहुत ठुलो डर छ। त्यही कुर्सी बचाउनको लागि र शेरबहादुरजीलाई पुर्याउनको लागि आर्जुजी यति दौडधुप गर्दै हुनुहुन्छ। र विडम्बना के भइदियो भनेदेखि यो अहिले जुन रमेश लेखकले चाहिँ आरोप लगाउनु भयो नेपाली सेनाले चाहिँ गरेन भन्ने कुरा चाहिँ, त्यसले नेपाली सेनाले शेरबहादुर भन्दा टाढा पुर्याइदियो। यसले शेरबहादुरजी अब प्राइम मिनिस्टर हुने चान्सेस छँदै छैन भने पनि हुन्छ। मलाई चाहिँ कसैले सोध्छ भनेदेखि किन भन्नुहुन्छ भनेदेखि शेरबहादुरजी आउँदाखेरि यहाँ के अरे पिस हुन्छ, शान्ति हुन्छ, यहाँ चाहिँ जनता चाहिँ के अरे मा एकता आउँछ भन्ने कुरा चाहिँ नेपाली सेनाले हुँदैन भनिदियो भनेदेखि सिएनसीले इन्डियन सिएनसीलाई भनिदियो भनेदेखि शेरबहादुरजीलाई ओली के अरे आर्जुजी जति कुदे पनि शेरबहादुरजी प्राइम मिनिस्टर हुँदैन। यो ठुलो खुट्टामा बन्चरो हानेको छ। हेर्नुहोस्, म यो पत्याउन तयार छैन। यहाँ उल्टो कुरा के भएको छ भनेदेखि क्याबिनेट डिसिजन चाहिन्छ सेना परिचालन गर्नको लागि। तर त्यो सेना परिचालन गर्नको लागि भनेको स्थलगत परिचालन गर्नको लागि हो, आपद विपदको लागि होइन। त्यो रक्षा मन्त्रीले भन्न सक्थ्यो, अरू परिचालन गर्नलाई मात्रै सुरक्षा परिषदको चाहिँ निर्णय चाहिन्छ। जस्तो तपाईँलाई कुनै दङ्गा दबाउनु पर्यो, कहीँ चाहिँ अतिक्रमण भयो त्यसलाई हटाउनु पर्यो, कहीँ चाहिँ उग्रवादीहरूले चाहिँ एट्याक गर्यो त्यहाँ गर्नु पर्यो। जस्तो माओवादीले गर्दाखेरि त्यो त सुरक्षा परिषदले गरेर निर्णय गरेर राष्ट्रपतिले गर्छ नि, त्यो र यो चिज बेग्लै हो नि त। त्यो 4 घन्टा 5 घन्टा जुन नखुमा को चाहिँ टिनको छानोमाथि उभिएका ती 4 जनाको रोदन त सिएनसीले पनि हेरेको हुनुपर्छ नि। मलाई के लाग्छ भने सिएनसीले अर्डर खोजेको हुनुपर्छ, यसमा सिएनसीको पनि दोष छ। त्यो उनीहरूले यो नकाम सरकारलाई पर्खिनै हुँदैन थियो। त्यो जनतालाई बचाउने काम त आर्मीको पनि हो नि त। पहिले भिजिबिलिटीको कुरा आयो, हेर्नुहोस्, अहिले अर्डर मानेन भन्ने कुरा, यो दुइटै चिज गलत रहेछ भन्ने कुरा त एक अर्काको कन्ट्राडिक्ट्री कुरा हो नि त यो, कि सुरुमै यो चिज भन्नु पर्थ्यो, दोस्रोपल्ट आउँदाखेरि यो किन गल्ती गर्यो भनेदेखि त्यो क्याबिनेट के अरे मिटिङ रोकिदिएको भन्ने कुरा जुन प्रकाश कङ्ग्रेसको तर्फबाट आएको छ त्यसलाई काउन्टर गर्नलाई शेरबहादुरजीले भनेको आधारले रमेशले भनेको हुनुपर्छ। नभए म रमेश के अरे लेखकसँग मेरो पर्सनल राम्रो चिनजान छ, म उसलाई थरो जेन्टलम्यान हो, ऊबाट यस्तो गल्ती भएको छैन, उसलाई प्रेसर हालेको छ। त्यो प्रेसर कसले हाल्यो? ओलीजीले त पक्कै हालेको छैन। अघि यो भन्न लाउनको लागि शेरबहादुर ग्रुपले रमेश लेखकलाई भन्न लागेको हुनुपर्छ। मलाई चाहिँ सोध्नुहुन्छ भनेदेखि मेरो चाहिँ अनुमान यो।
तर अब आर्मी यति दिलोज्यान दिएर आर्मीका जवानहरूले, नेपाली सेनाले त्यसरी भूमिका खेलिराखेको स्थिति छ, सशस्त्र प्रहरी, जनपद प्रहरीले त्यसरी काम गरेको स्थिति छ। अब मुख्य गरी सेना नै उद्धारमा विगतदेखि आजसम्म उद्धारमा खटिएको र नागरिक बचाउने कुरामा भूकम्पदेखि बाढी पहिरोसम्म सेनाले भूमिका खेलेको स्थिति छ। त्यो कुरालाई अनदेखा गरेर यस्तो खालको अभिव्यक्ति दिन शेरबहादुर देउवाले उक्साउनुको पछाडि के सेनाले शेरबहादुरलाई साथ दिएन भन्ने बुझाइ अन्तर्गत हो?
यसको एउटै कुरा के हुनसक्छ भने ओलीजीलाई खुसी पार्नलाई, दोष एउटालाई दिनलाई, किनभने सबैले त ओलीजीलाई दोष दिइरहेको छ नि। क्याबिनेट डिसिजन गरेर सेना परिचालन गर्नुपर्छ,
आफ्नो कमजोरी सेनालाई हालिदिएर आफू पानीमाथिको ओभानो हुने खेल हो।
खेल ओलीजीको लागि, शेरबहादुरजीले यो गर्नै पर्दैन थियो
ओली खुसी पार्ने कुरासँग यो सम्बन्धित हो।
हो नि। अरू के हुनसक्छ? एउटा फेरि हेर्नुहोस्, यो काकत्याली परेको हो, कोइन्सिडेन्स हो कि के हो, अस्ति मात्रै तपाईँको डाक्टर गोविन्द पोखरेलको यो टिभीमा एउटा इन्टरभ्यू थियो, फास्ट्र्याकको कुरा आयो।
त्यहाँ फास्ट्यागको कुरा आइरहेको छ, यो मैले पनि सुनेको थिएँ।
अघि
फास्ट्यागमा पैसा खाएको कुरासम्म आइराखेको थियो,
पैसा खाएको मात्रै होइन, नेपाली सेनाले माग्यो भन्ने कुरा थियो अघि।
माग्यो भन्ने कुरासम्म आइराखेको थियो।
र अर्को चिज के थियो भन्नुहुन्छ भने नेपाली सेनाले कुनै चिज माग्दै माग्दैन। त्यो मैले cabinet decision Prachandaji prime minister हुँदाखेरि, रमेश लेखक चाहिँ के अरे भौतिक योजना मन्त्री हुँदाखेरि रमेश लेखकले पनि निर्णय गरेको होइन। त्यहाँ के भयो, मोडालिटी फिक्स गर्दाखेरि भनेदेखि स्पेसल पर्पज भेहिकल बनाएर चाहिँ त्यसलाई चाहिँ काम गर्ने र त्यसको मोनिटरिङ गर्ने चाहिँ योजना आयोगको उपाध्यक्षको अन्डरमा सम्बन्धित मन्त्रालयका सचिव, जस्तो अर्थको सचिव, के अरे भौतिक योजनाको सचिव, त्यसपछि गएर वनको सचिव, त्यहाँ वन पनि चाहिन्थ्यो, गृहको सचिव, यो चारवटा सचिवको एउटा मोनिटरिङ अनुगमन समिति बनाएको थियो। अनि मैले गएर शेरबहादुरलाई भने, यो मैले भनेको हो, यो तपाईँले आर्मीलाई दिनु भएन भनेदेखि इन्डियनले यसलाई कब्जा गर्छ, इन्डियनले बनाउन दिँदैन। एउटा कुरा त्यो। अर्को कुरा, आर्मीले बनाउने होइन, तर त्यहाँ त्यस्तै प्राकृतिक प्रकोप आयो भनेर भने, किनभने त्यो त चुरे एरिया हो नि त, यहाँको जस्तै दुई दिन पानी परिदियो भने त्यो भत्काएको ठाउँ त सबै बगाएर लिएर जान्छ नि। त्यसको लागि म्यानुअली हुन्छ, मिसिनले त्यसलाई कन्ट्रोल गर्न सक्दैन या उद्धार गर्न सक्दैन। म्यानुअली गर्न सक्ने 10,000 मान्छे पुर्याउन सक्ने तागत आर्मीको मात्रै छ। त्यस कारणले आर्मीको सुपरभिजनमा दिनुहोस् र इन्डियालाई पनि उसको चाहिँ विरोधलाई पनि आर्मीले चाहिँ सम्हाल्छ, नभए फास्ट ट्र्याक बन्दैन भनेको हुनाले त्यो स्पेसल पर्पज भेहिकलको चिफ चाहिँ आर्मीको 3 स्टार जर्नल राख्ने भनेर क्याबिनेट डिसिजन गराउने मान्छे म हुँ। अघि अब त्यो हाम्रो डाक्टर गोविन्द, मलाई त हाँस उठेर आउँछ। त्यस बेलामा ऊ शेखर के अरे शेखरको ग्रुपमा, अहिले शेखर ग्रुपमा छ नि, त्यस बेलामा शेरबहादुर ग्रुपमा थिए। त्यस बेलामा उनी योजना आयोगको उपाध्यक्ष थिए कि के थिए, तर ऊ शेरबहादुरजी प्राइम मिनिस्टर के अरे प्रचण्डजी प्राइम मिनिस्टर भइसकेपछि उनी उसमा थिए, सुशील दाईको पालोमा यिनी उसमा थिए, के अरे योजना आयोगमा थिए। उनले के भन्यो भने 118 अरब हो, त्यो चाहिँ म मान्छु। 118 अरब होइन, मैले त 90 अरबमा बन्नुपर्छ भन्ने मान्छे म हुँ। तर मोडालिटी के हुनुपर्छ भने टेक्नोलोजी ट्रान्सफर, जहाँसम्म इन्डियन कम्पनीलाई दिनको लागि त्यतिखेर भौतिक योजना मन्त्री निधि थिए, विमलेन्द्र निधि थिए, हेर्नुहोस् है, शेरबहादुरजी र विमलेन्द्र निधि गरेर त्यो इन्डियन कम्पनीलाई दिनको लागि जोड गरेको थियो। सुशील दाईलाई गएर भन्ने म र शशाङ्क हो, के थियो उसको भनेदेखि गाडी चलोस् कि नचलोस्, वर्षको 15 अरब ग्यारेन्टी। अनि मजाको कुरा, पैसा कहाँबाट ल्याउने थाहा छ? सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि जब मोदी आए त्यस बेलामा सुशील दाईलाई मैले के अरे शशाङ्कबाट भन्न लगाएर कुनै पनि क्याबिनेट के अरे नयाँ योजनाहरू एग्रिमेन्ट नगर्ने, सफ्ट लोन माग्ने भन्दाखेरि 1 खरब रुपियाँ दिएको थियो। त्यसबाट 60 अरब चाहिँ फास्ट ट्र्याकमा लगाउँ र वर्षको 5 अरबको हिसाबले सरकारले लगाओस्, त्यसरी फास्ट ट्र्याक बनाउँ भनेर सुशील दाईलाई मैले जोड गरेको हो। त्यसबाट उसले के माग्यो भनेदेखि त्यो 75 अरब उसलाई दिने। हेर्नुहोस्, त्यो 1 बिलियन डलरको प्रोजेक्ट हो त्यो। 1 बिलियन डलर त्यतिखेर सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि 95-96 थियो। हेर्नुहोस्, 60 अरब यो एउटा लिँदाखेरि हामीसँग 30 अरबको 35 अरबको डेफिसिट हुन्थ्यो। 5 अरब वर्षको गरिदिँदाखेरि तपाईँको पछि 5 वर्षमा या 6 वर्षमा त 30 अरब त गभर्मेन्टको त लगाउन सक्छ नि। अहिले 20 अरब रुपियाँ वर्षको छुट्याउँछ। एउटा मात्रै प्रोजेक्ट हो जुन प्रोजेक्टमा चाहिँ पैसा कहिले पनि कमी हुँदैन। यो हो फास्ट ट्र्याक। हेर्नुहोस्, त्यसपछि उसले के गर्यो, त्यो टोल लिने 30 वर्षलाई। अहिले त्यो डाक्टर गोविन्द के भन्छ भनेदेखि जम्मा 52 अरब मात्रै लिन्थ्यो, वर्षको चाहिँ 220 करोड भनेर। उसलाई त्यो अरब भन्नलाई चाहिँ असर पर्छ भनेर करोड भनेको, उसले 2 अरब 20 करोड भनेन, 52 अरब भन्यो। त्यो बेकुफलाई के थाहा, मैले बेकुफ भने त्यसलाई मलाई मुद्दा हालोस् कि नहालोस्, हो कि के थाहा भने त्यो 15 अरबको चाहिँ अहिले पनि कागज छ। दोष पहिलो कुरा। मलाई त पिटी के आयो भनेदेखि हेर्नुहोस्, गिरिजाबाबु सङ्घर्ष गरेर आफू आफ्नो पोलिटिकल क्यारियर इस्ट्याब्लिस गरेको, शेरबहादुरजी आफ्नो पोलिटिकल क्यारियरमा स्ट्रगल गरेर गरेको, ओलीजीले पनि जेल स्ट्रगल गरेर आफ्नो क्यारियर बनाएको। सबैको देशलाई नोक्सान बनाउन गर्न कसैले पनि खोजेको होइन। तर परिस्थिति बस कस्तो हुन्छ भन्नुहुन्छ भने यस्तै गोविन्द उप्रे के अरे पोखरेल जस्ता सल्लाहकारको कारणले चाहिँ भ्रष्टाचार सुरु हुन्छ, जसलाई थ्योरी मात्रै थाहा छ, प्र्याक्टिकल कुरै थाहा छैन। अब त्यहाँ कस्तो छ भन्नुहुन्छ भने जुन टोल रोड सेस भन्छ नि त, टोल उठाउने, मैले सुशील दाईलाई भनेको छु 1600 रुपियाँ राखेको थियो हेर्नुहोस् कारलाई, काठमाडौँबाट निजगढ जान 1600। मैले सुशील दाईलाई के भनेको थिएँ भने मेरो त त्यतिखेर डिजलको गाडी थियो, 70 रुपियाँ लिटर डिजल थियो, 20 लिटरमा म विराटनगर पुग्थेँ, 1400 रुपियाँ हेर्नुहोस् अघि 1400 रुपियाँमा म विराटनगर पुग्थेँ। म त्यहाँबाट निजगढ पुग्नको लागि काठमाडौँबाट निजगढ पुग्न 1600 म किन तिर्छु, म त सिन्धुलीको बाटो गइहाल्छु नि, त्यो कोही पनि बाटो हिँड्दैन। त्यो नचलोस् भनेर हो। 30 वर्षसम्म उसले लिएपछि त्यहाँको सिक्युरिटी इन्डियनको हातमा हुन्थ्यो। उसले के गर्थ्यो भने त्यसबाट 75 अरब रुपियाँ, त्यो 1 खरबबाट 75 अरब रुपियाँ चाहिँ उसलाई 3% ब्याजमा दिनुपर्ने। त्यो मैले र शशाङ्कले भनेर के अरे सुशील दाईले भन्नुभयो र मोदीले दिएको थियो। त्यसमा 1.5% इन्ट्रेस्ट थियो हेर्नुहोस्, 1.5% इन्ट्रेस्टमा 3% खाने पैसा, नेपालको पैसा हेर्नुहोस्, उसले गर्ने पैसा उसले चलाउने, अनि त्यहाँ जङ्गल साफ गर्दैन, मुआवजा तिर्दैन, त्यो त काम त सरकारको हो नि त, त्यो नगदीकरण त उसले बनाउँदैन, उसले पैसा 75 अरब राख्थ्यो, काम पनि हुँदैन थियो। त्यो कुरा भएको हुनाले सुशील दाईले त्यो रोक्नुभयो, उहाँले राष्ट्रघात हुनबाट रोक्नुभयो। यिनीहरू त राष्ट्रघाती हुन् नि। त्यतिखेर यो र के अरे डाक्टर गोविन्द र डाक्टर हाम्रो स्वर्णिम छैनन् है, यी दुईवटा फोटोकपी हुन्। यिनीहरू दुइटैको नेपालसँग कुनै लगावै छैन। किन लगाव छैन भन्नुहुन्छ भने यिनीहरूको रुटै यहाँ छैन। जसको अगाडिको वंशज नेपालमा हुँदैन त्यसले नेपालको लागि सोध्छ। तपाईँको छोरा अमेरिकामा छ भने तपाईँले यहाँको गुटमुटाएर छोरालाई दिनुहुन्छ या तपाईँ मरिसकेपछि छोराले लिएर जान्छ, छोरो यहाँ आएर त बस्दैन नि। अनि त्यस्ता मान्छेबाट तपाईँ नेपाल बन्छ भनेर सोच्नुहुन्छ। आज म शेखरलाई को अहिले प्रमिनेन्ट सल्लाहकार मध्येको एउटा हो पोलिटिकल, त्यस्ताले जसको कुनै लिङ्कै थाहा छैन, वस्तुस्थिति थाहा छैन, त्यो चिजमा त्यस्ता मान्छेको सल्लाहले शेखरले देश बनाउँछु भनेर अगर सोचेको हो भनेर भने शेखरलाई पनि गिर्जाबाबुको ताल हुन्छ। त्यो चिजमा हेर्नुहोस्, 75 अरब हाम्रो पैसा लाने, हामीलाई दिएको ऋण हो कि, नेपाल त्यसको जमानी छ है, त्यसैले बनाउने, अनि 30 वर्षसम्म 4.5 लाख अरब लिएर जाने, न उसको एक पैसा लाग्ने, त्यसमा सबैको सेयर। उसले त 4 करोड रुपियाँ घुस खायो भनेर त रमेश लेखकले भनेको छ नि, कसले दियो त्यो चाहिँ सोध्नुहोस् त, त्यसलाई थाहा छ कि आर्मीले दियो? आर्मीले कसरी दियो
रमेश लेखकले 4.5 करोड खाए त उनले सार्वजनिक रूपमा भनेका छन्।
उसले भनेको छ, त्यसको खण्डन मैले गरेँ नि।
के हो यो, यसको अन्तर्य के हो? तपाईँले क्याबिनेटबाटै यो निर्णय गराउन त यत्रो भूमिका खेल्नु हो भने यो 4.5 करोडको कुरा पनि तपाईँलाई थाहा छ।
4.5 आर्मीबाट पाएकै छैन, पाएकै छैन। कसले ठेक्का कसले पाए? मैले पाएँ, आर्मीले पाए, आर्मीले दियो। आर्मीबाट कसले पैसा खुवायो भने आर्मीले पनि दिएको होइन, पैसा दिएको छ भने पूर्णचन्द्रले दिएको छ, किनभने स्पेसल पर्पज भेहिकलको चिफ त उही हो नि त। त्यसपछि ऊ सिएनसी भयो। यो बिगार्नेमा उसैको हात छ। यो थाहा छ, जो अब डिपिआर बनायो, 1 बिलियनलाई 2 बिलियन बनायो, किन बनायो थाहा छ? के भन्यो भनेदेखि 9 वर्षको पिरियडमा वर्षको 11%ले प्राइस एस्केलेसन महँगी बढेको हुनाले यो चाहिँ 99% चाहिँ बढ्नुपर्छ भनेर चाहिँ 1 बिलियनको 2 बिलियन बनाइदियो हेर्नुहोस् पूर्णचन्द्रले है।
पूर्णचन्द्रले।
त्यसमा 25% हेर्नुहोस्, 70मा डलरको भाउ थियो यसको, के अरे जाइका र एसियन डेभलपमेन्ट ब्याङ्कले बनाएको टेन्टेटिभ रिपोर्ट $1 बिलियन 70 थियो। जब यो एग्रिमेन्ट हुने बेलामा सुशील दाईको पालामा 100 पुग्यो, 100 नाग्यो, एकछिनले 110 के एग्रिमेन्ट हुने बेलामा, जब आर्मीलाई दिने बेलामा 110 पुग्यो। 40 रुपियाँ त डलरमा बढ्यो नि, 70को 110 हुने बित्तिकै 40 रुपियाँ बढ्यो कि बढेन, त्यो करिब 60% हुन्छ। 30% मात्रै बढ्नुपर्ने हो नि त। अनि त्यो 30% कसरी कभर गरेको छ भने 25% कन्टिन्जेन्सी भनेको भइपरि आउने खर्च, जुन चाहिँ 1% 2% मात्रै हुन्छ, त्यो भयो 50 अरब। यो 175। अनि त्यसको मैले के अरे अहिले ओली जिम्दै हुनुहुन्छ नि, त्यो डाक्टर गोविन्दले गएर ओलीलाई सोध्नु नि, 50 अरब घटाएको छ, त्यो 175मा झारेको छ। त्यो मैले विरोध गरेँ। 8 महिनासम्म त हामीले पासै गर्न दिएनौँ नि हो। त्यसपछि यिनीहरूले के गरे भनेदेखि त्यो जुन अनुगमन कमिटी थियो त्यसलाई मैले शेरबहादुरजी प्राइम मिनिस्टर हुँदाखेरि अनुगमन चाहिँ प्राइम मिनिस्टरको अन्डरमा हुनुपर्छ, त्यस कारणले ग्रुप अफ मिनिस्टर बनाउनुहोस् भन्दाखेरि त्यहाँ चाहिँ मुख्य सचिव त्यतिखेरको राजेन्द्र केसी थिए, उनी र राजेन्द्र छेत्री मिलेर त्यसलाई हटाएर सबै आर्मीलाई दिएको छ। अहिले त्यो पुरा प्रोजेक्टमा आर्मी बाहेक अरू कसैको पनि डिसिजन चल्दैन।
चल्दैन भनेपछि यो आर्मीले 4.5 करोड रमेश लेखकलाई दियो भन्ने कुरा पनि सही होइन, पूर्णचन्द्रले व्यक्तिगत रूपमा दिएको हुनसक्छ भन्ने कुरा हो।
त्यस्तो गरे होइन होइन, पूर्णचन्द्रले अरूलाई त्यो रमेशलाई दिँदै दिँदैन, किनभनेदेखि इम्प्लिमेन्ट गर्ने बेलामा त के अरे शेरबहादुरजी रमेश लेखक त प्रचण्डजीको क्याबिनेटमा मन्त्री थिए नि त। के अरे शेरबहादुरजी भइसकेपछि त रमेश लेखक त मन्त्री भएनन् नि।
एउटा कुरा, यो रमेश लेखकमाथि यो आरोप किन लाग्यो? दोस्रो कुरा, यो बजेट यसरी बढाउनमा पूर्णचन्द्रले यो फास्ट ट्र्याकलाई गिजोल्ने बिगार्ने काममा पूर्णचन्द्र किन लागे, यसमा बताइदिनुहोस् त, यसको मेन इन्टेन्सन के हो?
सुन्नुहोस्, जब पूर्णचन्द्रले आफ्नो सम्पत्ति डिक्लेयर गरे, म आउँदैछु अघि, त्यतिखेर ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
आफै सेनापति भए उनी, आफै त्यो गिजोल्नमा किन लागे?
पहिलो सेनापति जसले आफ्नो आफ्नो सम्पत्ति डिक्लेयर गर्यो भनेर कत्रो वाह वाह भयो। मैले ओलीजीलाई भनेको थिएँ, अरू सेनापतिलाई फास्ट ट्र्याक परेन भागमा, अहिले फास्ट ट्र्याक भएपछि उसको सम्पत्ति त सबै बाहिर छ नि।
पूर्णचन्द्रको
त्यही फास्ट ट्र्याकदेखि मान्छेले विदेशीमा के अरे घुस खान थालेको। घुस त सिङ्गापुर र हङकङमा खान्छन् नि, काठमाडौँमा त खाँदै खाँदैन नि, चाहे मन्त्री होस् चाहे प्रधानमन्त्री होस्।
लेना देना उतैबाट हुन्छ।
त्यसैले त ग्लोबल टेन्डर गर्छ त। नेपालीले ठेक्का पायो भने उसले त नेपालीमा भुक्तानी पाए, ग्लोबल टेन्डर भएपछि त तपाईँले डलरमा दिनु पर्यो, पर्यो कि परेन?
सेना यो बारे जानकार छ कि छैन त?
जहाँसम्म सेनाको कुरा छ, पूर्णचन्द्रलाई अहिले कुनै पनि आर्मी अफिसरले छुची दूर दूर गर्छ, सबैले छुची दूर दूर गर्छ। यो नेपाल आर्मीलाई बदनाम गराउनेमा पूर्णचन्द्र हो।
ठिक छ, यसमा धेरै अब म गइनँ, तपाईँले भनिहाल्नुभयो। उद्देश्य नै घुस खाने, भ्रष्टाचार गर्ने, बाहिर पैसा थुपार्ने, यसमा भएपछि त्यो स्वाभाविक छ।
म यसमा सिधाइहालौँ। मैले त्यसपछि ओलीजीलाई के भन्यो भने, त्यतिखेर ईश्वर पोखरेल रक्षा मन्त्री थिए, ईश्वर पोखरेल पनि यसमा दोषी हो। हेर्नुहोस्, जे खाएको छ उसले खाएको छ, बिचरा रमेश लेखकले खाएको छैन। अघि अरूबाट कसैले मद्दत गर्यो त्यो बेग्लै कुरा हो, तर प्रोजेक्टको पैसाबाट खाएको छैन उसले। अघि त मैले त्यतिखेर ओलीजीलाई के भन्यो भने यो नबन्ने भयो अब, र इन्डियाले चाहेको पनि त्यही हो, त्यस कारणले इन्डियाले पनि सपोर्ट गर्छ र यो ढिलो बन्छ, बन्यो भने पनि 10 वर्ष लगाएर बन्छ, यो नेपाली आर्मीले गर्ने भएन। तपाईँहरूलाई एउटा फाइदा चाहिँ के भयो भने हरेक प्राइम मिनिस्टरलाई 3-3 वर्ष सिएनसी हुन्छ, सिएनसीलाई घुस खुवाउने चाहिँ यो प्रोजेक्ट भयो भनेर मैले त्यति चाहिँ भनेको छु। यति भएपछि जनताले कुरा बुझ्छन् होला।
ठिक छ, यो पाटोमा तपाईँले बडा गहिरो ढङ्गले राखिदिनु भयो। तर अहिले आएर रमेश लेखक गृहमन्त्री भएकै बेला उनले त्यहाँ 4.5 करोड अघिल्लो ओलीको क्याबिनेटमा मन्त्री हुँदाखेरि घुस खाएका थिए, पैसा खाए भन्ने कुरा अहिले पोखरेलजीले अगाडि ल्याउनुको कारण के हो?
हो, तपाईँले बल्ल घाँटी समात्नुभयो।
यसको कारण के हो बताउनु त?
हेर्नुहोस्, यो सोध्छु कि सोध्नुहुन्न भनेर म सोचिराखेको थिएँ। त्यस बेलामा शेरबहादुर ग्रुपमा थियो यो डक्टर, अहिले शेखर ग्रुपमा छ। उनले के सोचेको छ भन्नुहुन्छ भने मैले रमेश लेखकलाई के अरे प्रहार गर्यो भने त्यसको चोट चाहिँ शेरबहादुरलाई पर्छ भनेर सोचेको छ, उद्देश्यले गरेको हो।
यो शेरबहादुर हान्ने उद्देश्यसँग
तर यसको प्रहार शेखरलाई पर्छ। किन भन्नुहुन्छ भने त्यो एउटा राजाको भक्त एउटा बाँदर थियो नि, अनि राजाको नाकमा चाहिँ झिँगा पस्दाखेरि तलवारले काट्यो, काट्यो कि काटेन? कमजोर कङ्ग्रेस शेखरको लागि भालुको कनपट। युनाइटेड कङ्ग्रेसलाई मात्रै लिड गर्यो भने कङ्ग्रेसको के अरे शेखरले नेतृत्व को आधार हुन सक्छ, विदेशीले पनि पत्याउँछ। युनाइटेड कङ्ग्रेस चाहिन्छ उसलाई। उसले शेखरको लागि मैले शेरबहादुरलाई कमजोर पारेँ भनेर सोचेर बिचरा लेखकलाई प्रहार गर्यो। ताकत छ भने शेरबहादुरलाई प्रहार गर्नु नि। शेरबहादुरले यो खायो भनेर भन्नु, ऊ योजना आयोगको प्रमुख हो, उसलाई थाहा छ कङ्ग्रेसको पालामा के के भयो थाहा छ, ऊ के अरे अल्टरनेट के अरे वैकल्पिक ऊर्जाको चिफ हो, त्यहाँ पैसाको लेनदेन हुन्छ, ऊ त्यत्रो पुनर्निर्माणको हो जहाँ खरबौँ रुपियाँको चाहिँ लेनदेन भएको छ।
यो खेलो नबुझ्ने मान्छे त होइन नि शेखर कोइराला। अब शेखरका क्याम्पमा आएर यस्तो खालको ब्याकफायर हुने खालको गतिविधि पोखरेलजी गर्छन् भने शेखरले किन पोखरेललाई बोकेर हिँडेका छन्?
यो त भर्खर सुरु भयो नि। सायद तपाईँहरूको यो इन्टरभ्यू, तपाईँले जुन यो क्वेसन सोध्नुभयो त्यो कसैले शेखरलाई सुनाइदियो या मेरो इन्टरभ्यू शेखरले हेऱ्यो भने रिथिङ्क गर्लान्।
ठिक छ, यसमा यहीँ बिछाउँ यो विषयलाई। तपाईँले बडा प्रश्न भनिदिनु भयो, किन भन्ने जिज्ञासा पनि आउन सक्थ्यो, यही बेला किन यो आयो त भन्ने कुरा जिज्ञासा हुनसक्छ दर्शक श्रोताको भनेर मैले यो तपाईँलाई जिज्ञासा राखेँ। जाँदा जाँदै अहिले राजाको भुटान भ्रमणको कुरा छ। यो भ्रमणका धेरै पाटा पक्षहरूबाट विश्लेषणहरू, आशंकाहरू, विभिन्न छलफलहरू भएका छन्। तपाईँले पनि सुनिराख्नु भएको छ। तपाईँले के बुझ्नु भएको छ अहिले राजाको भुटान भ्रमण किन, यसको सन्देश के हो?
हेर्नुहोस् ज्योति भाइ, अहिले मिडल इस्टमा लडाइँ चरममा छ करिब करिब। अब इरानसँग एउटा लडाइँ हुन बाँकी छ। त्यति भयो भनेर भने
सुरु भइसक्यो, इजरायल इरान त हाना नै लगभग होला जस्तो छ।
होइन, मैले भन्दैछु नि त्यो फुल वार भएको छैन, उसले हानेको छ, रिटालिएट गरेको छैन, जवाब दिएको छैन। जवाब दिन्छ, जवाब कस्तो किसिमको दिन्छ भनेदेखि फुल वारमा नगएर खुमेनी सरकारलाई ढाल्ने किसिमको गर्छ। हेर्नुहोस्, त्यहाँ खुमेनीको विरोध पनि छ नि त। अघि एकपल्ट पहिले त खुमेनीलाई त मार्न पनि खोजेको हो नि त।
प्रतिपक्षको नेता त अमेरिकामै आश्रय लिइराखेको छ।
त्यही त, जसरी यो खुमेनीको यो पहिलेको खुमेनी जसले चाहिँ शाहलाई हटायो ऊ त फ्रान्समा थियो नि त। त्यस कारणले जस्तो बङ्गलादेशमा भएको छ त्यस किसिमको त्यहाँ भाइटल इन्स्टिट्युट्सहरूमा चाहिँ एट्याक हुन्छ, जसले गर्दाखेरि यो जुन शासन व्यवस्था छ खुमेनीको त्यसलाई असर पार्छ र विरोधीहरूले चाहिँ मौका पाउँछन्। एक हेर्नुहोस्, लेबननमा के छ, त्यहाँ हिजबुल्लाले कब्जा गरेको, नभए त लेबनन त मोडर्न कन्ट्री हो नि त, अहिलेको आबुधाबी जस्तै यो दुबई जस्तो हो नि त बेरुत त। मलाई थाहा छ नि दुबई त्यतिखेर केही थिएन, जुन बेलामा चाहिँ त्यहाँ चाहिँ टुरिस्ट आउँथे, सबै विदेशी आउँथे, हाम्रो ट्रान्जिट पोइन्टै बेरुत थियो हेर्नुहोस् विदेश जानको लागि। त्यहाँबाट हिजबुल्लालाई सफा पार्दैछ, त्यहाँ मोडरेट मुस्लिम्सहरू आउँदैछ। हमासलाई सिद्धाइसक्यो, प्यालेस्टिनीहरू मोडरेट हुन्, उग्रवादी कट्टर मुस्लिम्सहरू होइन। इरान कट्टर मुस्लिम कन्ट्री हो। यमनमा हुटीहरूको कट्टरपन्थीहरूले उग्रवादीहरूले क्याप्चर गरेको छ। त्यो निक्लिने बित्तिकै तिनवटा जुन शक्तिले चाहिँ इरानको अहिले शासनले चाहिँ वेस्टर्न वर्ल्डलाई चाहिँ कन्ट्रोल के अरे काउन्टर दिइराखेको थियो, त्यो सिद्धिने सक्ने बित्तिकै एउटा आइएसआइएस हुन्छ जो चाहिँ सिरिया कब्जा गरेर बसेको छ। हेर्नुहोस्, त्यसलाई एट्याक गर्छ हिजबुल्ला सिद्धिने बित्तिकै, र यहाँ मोडरेट ऊ लिएर आउँछ, शासन लिएर आउँछ।
तर त्योभन्दा पहिले के भइरहेछ भने हिजो मात्रै त्यहाँको खुमेनीले सबै मुसलमानहरू एक हुनुपर्छ भन्यो, देश एक हुनुपर्छ भनेन नि। यो धार्मिक उन्माद क्रिएट भयो हेर्नुहोस्, त्यसको असर अहिले इन्डियामा छ हेर्नुहोस्। त्यो इन्डियामा असर हुँदाखेरि अहिले के अरे त्यो जुन हिजबुल्लाको चिफ मर्दाखेरि त्यहाँ प्रदर्शन भइराखेको छ। कश्मीरमा भयो, कश्मीरका नेताले भने कङ्ग्रेस आई जुन चाहिँ छ राहुल गान्धीहरूले मुस्लिम्सहरूलाई साथ दिइराखेको छ। अमेरिका पनि कमजोर मोदी चाहन्छ हेर्नुहोस्। यो 240मा झार्नेमा अमेरिका र युरोपियनहरूको ठुलो हात छ, उनीहरूले उसलाई अगाडि सारे राहुल गान्धीलाई। त्यसले गर्दाखेरि कमजोर मोदी चाहेको छ। अमेरिकाको डबल गेम छ, उसले चाइनालाई पनि कन्टेन गर्नु छ, के अरे मोदीलाई पनि कमजोर पार्नु छ, ताकि फेरि यहाँ आओस्। अफगानिस्तानबाट खेलिसक्यो, पाकिस्तान चाइनाको अन्डरमा गइसक्यो, बङ्गलादेश चाइनाको अन्डरमा गइसक्यो, उग्रवादीहरूको अन्डरमा गइसक्यो। मोदी त एक्लै छ नि होइन, वामपन्थी सरकार आइसक्यो।
श्रीलङ्कामा त वामपन्थी सरकारै बनेको जस्तो छ।
अब मुस्लिम एक हुनुपर्छ भने चाहिँ कसलाई एट्याक गरेको? क्रिस्चियन र हामी सनातनीलाई हो नि त। नेपाल त्यसमा पर्छ हेर्नुहोस्। हामीमा पनि एट्याक हुने डर छ। हामी कहाँमा एट्याक नभए जसरी लेबनान चाहिँ हजबुल्लाले क्याप्चर गरेको छ, हाम्रो नेपाल पनि उग्रवादीहरूले क्याप्चर गरेर चाहिँ हामी चाहिँ फेरि इन्डियाको तारो हुन सक्छौँ। तर मलाई जहाँसम्म मैले जति स्टडी गरेको छु, मोदीले यसलाई ब्यालेन्समा राख्छ र मोदीले चाहिँ एउटा स्थिरता ल्याउन सक्ने नेता खोजेको छ। यो कुनै पार्टीमा देखेन उसले, कुनै पार्टीमा देखेन हेर्नुहोस्। त्यसको मतलब उसले पार्टी सिस्टम सिद्ध्याउन खोजेको हो भनेको कुरा होइन। इन्डियाले कहिले पनि पार्टी सिस्टम सिद्ध्याउन सक्दैन, तर एउटा यस्तो शक्ति चाहियो जसले चाहिँ नेपाललाई युनाइट गर्न सकोस्। हामी कहाँमा तिनवटा राष्ट्रपति भए होइन, एउटा रामवरण यादव भए, एउटा विद्यादेवी भइन्, एउटा अहिलेको रामचन्द्र भए। उनले के गरे भनेदेखि सेना कब्जा हुनबाट रोकिदिए रामवरण यादवले, त्यसमा इन्डियाको ठुलो प्रेसर छ। ती त गइसके। त्यसपछि हाम्रो विद्याजी आउनुभयो, ओलीजीले जे भन्यो त्यो गर्ने भएपछि त इन्डियाको त के अरे प्रभाव त भएन नि त, इन्ट्रेस्ट त कायम भएन नि। अहिले रामचन्द्रजी आउनुभयो, त्यसमा इन्डियाको समर्थन थियो नि। तर रामचन्द्रजी कस्तो फितलो हुनुभयो भनेर भने उनले विद्यादेवीको नाम काटेर आफ्नो सही गर्ने त्यस्तो फितलो राष्ट्रपतिले पनि नेपालमा चाहिँ स्थिरता हुँदैन भन्ने कुरा मोदीले राम्ररी बुझेको हुनुपर्छ। यो हेर्नुहोस् को इन्सिडेन्ट भएको छ। हेड अफ the गभर्मेन्टहरूले प्रमिनेन्ट मान्छेहरूलाई स्टेट गेस्ट बनाउँछ। जस्तो आर्ट अफ लिभिङको रविशङ्कर गुरुजी हुनुहुन्छ होइन, उहाँलाई 180वटा कन्ट्रीमा आर्ट अफ लिभिङको चाहिँ ऊ छ, युनिट छ, शाखा छ। कति कन्ट्रीका चाहिँ प्रेसिडेन्टहरूले, हेड अफ the गभर्मेन्टहरूले निम्तो गर्छ र जानुहुन्छ। उहाँ एउटा कार्यक्रमको लागि त्यहाँ कार्यक्रम चलाएको हुन्छ, त्यसको लागि गएको हो। हाम्रो राजालाई त्यहाँ स्टेटले इन्भाइट गर्नु, स्टेटले चाहिँ स्टेट अनर दिनु अघि त्यस्तो के थियो त्यहाँ? कुनै नेसनल फङ्सन थियो कि राजाको त्यहाँ हाम्रो राजा ज्ञानेन्द्र कुनै then थियो कि, या कुनै धार्मिक कार्यक्रमको लागि राजा गएको हो कि, जस्तो इन्डिया जान्छ अघि, त्यो कुनै चिज पनि देखिएको छैन। फेरि कस्तो बेलामा भयो, यहाँ भूकम्प के अरे बाढीको विचण्डा भएको बेलामा, जुन बेलामा राजा यहाँ हुनुपर्ने हो त्यस बेलामा भयो। कहिले भयो? मोदी र जयशङ्करसँग उसको प्राइम मिनिस्टर, भुटानको प्राइम मिनिस्टरले कुरा गरेर चाहिँ फर्किसकेपछि राजालाई बोलाएको छ भनेपछि केही न केही सन्देश छ अघि। अब इन्डिया मोदीले के सोचेको हुनुपर्छ भनेदेखि संविधान संशोधन नहुने भयो। हेर्नुहोस्, किनभनेदेखि संविधान संशोधनको त उच्चारणै उठाउँदैनन्। यहाँ जब मुस्लिम्सहरूले हाम्रो सभ्यतालाई अगेन्स्टमा जब मुस्लिम समाज दुनियाँलाई खुमेनीले आह्वान गरिसकेर इन्डियामा चाहिँ त्यस्ता क्रियाकलाप, उग्रवादी क्रियाकलाप सुरु भइसकेपछि सनातनीलाई त बचाउनु पर्यो नि। त्यस्तो बेलामा केही न केही समाचार भुटानको प्राइम मिनिस्टरले राजालाई भनेर राजाले नै बोलाएको हो त्यो, त्यसै जानु त भएन।
ठिक छ, यो के को भ्रमण हो, के हो भन्ने कुरा पनि अहिले नगरौँ हामीले।
त्यसले के देखाउँदैछ भन्नुहुन्छ भने अब संविधान संशोधन होइन कि बङ्गलादेशको जस्तो गरेर यहाँ यी पार्टीहरूलाई फ्यालेर एउटा इन्टरिम गभर्मेन्ट आएर अनि त्यसले संविधानमा संशोधनको एउटा एजेन्डा लिएर जनतामा जान्छ। त्यस बेलासम्म नेपाल आर्मी पनि अब देखिहाल्नुभयो, चिडाउन थालिसके। नेपाल आर्मीले यो सरकारलाई समर्थन गर्दैन।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।